नमस्कार साथीहरु, my information guide च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको माझ म आज एउटा नयाँ भिडियो ल्याएर आएको छु। आजको भिडियो खास रहनेछ। साथीहरु, फेसबुकमा तपाईहरुले चाहिँ 5000 भन्दा बढी फ्रेन्डहरु चाहिँ कसरी बनाउने भन्ने कुरा म तपाईहरुलाई सिकाउन गइराखेको छु। साथीहरु, तपाईहरुले चाहिँ आफ्नो फेसबुकमा 5000 यदि फ्रेन्डहरु पुगिसक्यो भन्दा पछि त्यहाँभन्दा बढी तपाईहरु फ्रेन्डहरु एड गर्न सक्नुहुन्न। साथीहरु, त्यो एड बटनलाई हटाएर तपाईहरुले चाहिँ फलो बटनको रूपमा चाहिँ बनाउनु पर्नेछ। फलो बटन तपाईले बनाइसकेपछि 5000 मात्र होइन, तपाईले 5 लाख भन्दा बढी चाहिँ फ्रेन्डहरु बनाउन सक्नुहुन्छ। साथीहरु, त्यस टपिक्समा जानुभन्दा पहिले तपाईहरुले चाहिँ यस च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ। सब्स्क्राइब गर्नुको लागि यहाँनिर तपाईले चाहिँ सब्स्क्राइब बटन देखिराख्नु भएको छ रातो बटनमा चाहिँ, यसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यस बटनलाई क्लिक गरिसकेभन्दा पछि साथीहरु, साइडमा रहेको बेल आइकन छ, बेल आइकन थिच्नुहोस्। बेल आइकनमा थिचिसकेपछि साथीहरु, अल नोटिफिकेसनमा क्लिक गर्नुहोस्। अल नोटिफिकेसन तपाईले अन गर्नुभयो भने मैले यस्तै नयाँ भिडियोहरू अपलोड गरेको, यस च्यानलमा अपलोड गरेँ भने तपाईहरुलाई नोटिफिकेसन आउनेछ। यस्तै किसिमका अन्य भिडियोहरू तपाईले चाहिँ सबैभन्दा पहिले पाउनुहुनेछ र हेर्न पनि सक्नुहुनेछ। साथीहरु, त्यसको लागि तपाईहरुले चाहिँ अब आफ्नो फेसबुक प्रोफाइलमा जानुपर्ने हुन्छ। फेसबुक प्रोफाइलमा तपाईले चाहिँ आफ्नो फेसबुक प्रोफाइल थिच्नुहोस्। यसरी फेसबुक प्रोफाइल अन गरिसक्यो भन्दा पछि साथीहरु, मेरो फेसबुक प्रोफाइल अन भइराखेको छ। साथीहरु, तपाईहरुले फेसबुक प्रोफाइल तपाईहरुको यसरी अन भयो भने माथि यहाँनिर तीनवटा डट देखिराख्नुपर्छ, तीनवटा डटमा थिच्नुहोस्। यो तीनवटा डटमा थिचिसकेभन्दा पछि आफ्नो नाम यहाँ देखाउँछ, त्यसलाई चाहिँ अन गर्नुहोस्। आफ्नो प्रोफाइलमा जानुहोस्। आफ्नो प्रोफाइलमा गइसकेपछि साथीहरु, तपाईको चाहिँ उसमा एड स्टोरी भनेर देखाइराखेको छ। यहाँनिर साइडमा तीनवटा डट छन्, यो तीनवटा डटमा क्लिक गर्नुहोस्। मेरो चाहिँ ओरिजिनल त्यो आइडी तपाईले देखिराख्नु भएको छ। भ्युअर्समा क्लिक गर्नुहोस्। यहाँनिर चाहिँ आइकन दिएको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। अहिले साथीहरु, मेरो चाहिँ यहाँ तपाईले ओरिजिनल आइडी देखिराख्नु भएको छ, यहाँ एड फ्रेन्ड छ। यो एड फ्रेन्डलाई हटाएर तपाईले चाहिँ फलो बटन चाहिँ कसरी बनाउने त साथीहरु, म तपाईलाई आज त्यो जानकारी दिन गइराखेको छु। साथीहरु, मेरो चाहिँ फेसबुकमा चाहिँ फ्रेन्डहरू 4301 जना रहेका छन्, 5000 पनि अहिले पुगेको छैन। यदि 5000 पुग्यो भने पुगिसकेपछि तपाईले चाहिँ 5000 भन्दा बढी फ्रेन्डहरू एड गर्न सक्नुहुन्न, तपाईहरु 5000 भन्दा बढी फ्रेन्डहरू बन्न सक्दैन। साथीहरु, अब तपाईहरुले चाहिँ यहाँनिर कुनै पनि साथीहरुले तपाईले एड गर्दाखेरि एड बटन देखाउँछ। अब यो एड बटनलाई हटाएर यहाँनिर चाहिँ हामीले फलो बटन ल्याउनु पर्नेछ। त्यसको लागि साथीहरु, तपाईले ब्याक जानुपर्ने हुन्छ। ब्याक गइसकेपछि साथीहरु, तपाईले चाहिँ फेरि यहाँ तल तपाईले चाहिँ आफ्नो सेटिङ प्राइभेसी भनेर, सेटिङ एन्ड प्राइभेसी भनेर देखिराख्नु भएको छ। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुहोस्। यो सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसक्नुभन्दा पछि साथीहरु, यहाँ सेटिङमा क्लिक गर्नुहोस्। यो सेटिङमा क्लिक गरिसक्नुभन्दा पछि साथीहरु, तपाईहरुले चाहिँ प्राइभेसी सेटिङमा जानुहोस्। ओपन भइराखेको छ, नेट एकदम स्लो छ साथीहरु। यो साइट मेरो खोलेको छैन, यो साइट नेटले चाहिँ राम्रोसँग काम नगरेर होला। म चाहिँ तपाईहरुको फेसबुक लाइटमा जान गइराखेको छु। फेसबुक लाइटबाट चाहिँ तपाईहरुलाई चाहिँ गराएर फेसबुक लाइटमा गइसकेपछि तपाईहरु साथीहरु यहाँनिर तीनवटा डट छ, तीनवटा डटमै जानुहोस्। यसभन्दा पछि तपाईँ तल आफ्नो चाहिँ प्राइभेसी सेटिङमै जानु होला। यहाँ सेटिङ भनेर चाहिँ लेखेको होला कतै, हेर्नुहोस्। यहाँनिर सेटिङ अप्सन छ, सेटिङमा क्लिक गर्नुहोस्। यो सेटिङमा क्लिक गरिसकेभन्दा पछि साथीहरु, तपाईहरु अलि तल जानुहोस्। यहाँनिर प्राइभेसी सेटिङ देखाइराखेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। यो प्राइभेसीमा सेटिङमा क्लिक गरिसकेभन्दा पछि साथीहरु, how can send you friend request भनेको छ, यहाँनिर चाहिँ यसमा क्लिक गर्नुहोस्। यहाँनिर साथीहरु, अहिले एभ्री वनमा छ, तपाईहरु चाहिँ फ्रेन्ड्स अफ फ्रेन्डमा क्लिक गर्नुहोस्, अन गर्नुहोस् यसलाई। त्यसभन्दा पछि साथीहरु, अलि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि साथीहरु, यहाँनिर पब्लिक पोस्ट छ, पब्लिक पोस्टमा क्लिक गर्नुहोस्। पब्लिक पोस्टमा क्लिक गरिसक्नुभन्दा पछि साथीहरु, यहाँनिर माथि तपाईको यो चाहिँ फर्स्टमा पब्लिक छ, सेकेन्डमा चाहिँ you can see your followers on your timeline भनेको छ। तपाईहरुले यहाँनिर चाहिँ ओन्ली मी छ, यसलाई चाहिँ पब्लिक गर्नुहोस्। यो तपाईको यो पनि पब्लिक हुनुपर्छ र तल्लो पनि यो दुईटै पब्लिक हुनुपर्छ। अब तपाईले यति गरिसक्नुभन्दा पछि तपाईहरु अब त्यस तपाईको चाहिँ अब एड फ्रेन्ड हटेर चाहिँ फलो बटन भयो किन त्यो चाहिँ हेर्नको लागि तपाईहरु आफ्नै फेसबुकमा जानुहोस्। फेरि आफ्नै फेसबुकमा गइसकेपछि साथीहरु, अघि जस्तो मैले त्यसलाई भ्यू आइकनमा गएर तपाईँले हेरेको थिएँ, त्यहीँ जानुपर्ने हुन्छ। फेरि यहाँनिर चाहिँ तीनवटा डट छ, यसमा क्लिक गर्नुहोस्। यहाँ भ्युअर्समा क्लिक गर्नुहोस्। यहाँनिर भ्युअर्समा क्लिक गरेर हेर्नुहोस् साथीहरु, पहिला मेरो चाहिँ अघि चाहिँ एड फ्रेन्ड थियो, अहिले फलो बटन आइसकेको छ। अब तपाईहरुलाई चाहिँ जो जति पनि साथीहरु तपाईहरुको बन्न सक्छन्, तपाईहरुले चाहिँ फलो गर्नुपर्ने छ उनीहरूलाई। र यो यसो गरिसकेपछि साथीहरु, तपाईहरुले फलो तपाईहरुको म्यासेजमा कुरा भइराख्ने त्यो जो पहिलेको जस्तै चलिरहन्छ। तपाईहरुको फ्रेन्ड साथीहरुले तपाईलाई एड होइन अब चाहिँ फलो गर्नेछन्, जति पनि साथीहरु चाहिँ बन्नेछन्। Thank you साथीहरु, यस्तै अन्य भिडियोहरू पाउनलाई च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद, thank you.